दुवैजनालाई स्वागत छ।
एकदमै thank you.
कस्तो फिल भइरहेछ?
अझै केही पुगेको छैन खुराक, अझै चाहिएको छ। कति कुराहरू चाहिँ कस्तो भने सुरुमा ध्यानहरू धेरै गरियो नि त, त्यसले गरेर चाहिँ अलिकति मिक्स म्याक्स भयो कि अलिक प्योरली फेरि बस्नु मन लागिरहेछ कि त्यस्तो भएको छ।
हजुर, एक्साइटेड।
अँ।
फर्स्ट दिन सेकेन्ड दिनमा चाहिँ जाउँ जाउँ जस्तो लाग्यो कि लागेन है?
अह त्यो लागेन। अँ।
खाना बस्न कस्तो?
खाना त घरमा भन्दा नि मिठो छ।
मान्छेले त अब सुविधा खोज्छन् नि होइन, सुविधा खोज्छन्, त्यो हेरेर चाहिँ के भन्न चाहनुहुन्छ?
अँ।
घरमा भन्दा नि मिठो।
खाना त प्रसाद हो यहाँको है, म एकदम thank you भन्छु जसले बनाउनु भयो, उहाँको हातमा ईश्वरकै बास थियो।
हजुर
एकदमै मिठो खाना, बिहान दिउँसो होइन, अनि 3 टाइम चाहिँ खाना थियो, एकदम हल्का खाना, चिल्लो पनि छैन होइन। अनि हामीले त घरमा एकचोटि खायौँ भने एकचोटि खाना अनि ढुस्स हुन्छ नि त पेट, तर के 3 छाक खाएको छ, एकदम नर्मल छ कि, एकदम राम्रो छ भोजन।
हजुर। तपाईँ एक छाक खाइराख्ने, कहिले त त्यही पनि नपाउने ठाउँमा तिनचोटि खाँदा चाहिँ कस्तो फिल भइरहेछ?
अँ। म त त्यो मलाई त होलिडे फिल भएको थियो कि, सबैले भने तपाईँलाई कस्तो होलिडे फिल गरेको तपाईँले भन्नुभएको थियो कि मलाई बोल्ने दिनमा सबैले हिजो, मलाई त होलिडे फिल भइरहेको थियो एकदमै।
अनि जति पनि हामीलाई अब फोनहरू कल आयो अथवा हामीले नै होइन हाम्रै अब सर्कलमा पनि ध्यान बस्न जानुभयो भनेर सुन्दाखेरि नेहा श्री नेहा चाहिँ बस्न सक्दैन, 2 दिनमा मेरो छोरा मेरो छोरी भनेर निक्लेर आउँछ कि त्यही अब कज देखाएर आउँछ कि भन्ने सबैले आकलन गर्नुभएको थियो र तपाईँ 12 दिन चाहिँ यसरी स्टेबल भएर बस्नु हुँदाखेरि सबैजना दङ पनि परेका छन्, के भन्न चाहनुहुन्छ?
अँ। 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 यो हो कि म एक प्रकारको ध्यानमै थिएँ नि त, म नेपाली स्नेही काखमा नि 12 वर्ष फ्यामिली होइन, 15-16 वर्ष फ्यामिलीसँग होइन छोडेर अर्को फ्यामिली एउटासँग बस्नु नि मेरो लागि तपस्यै छ होइन।
हजुर हजुर।
भन्या बेलामा ल आऊ भन्या बेलामा यताबाट चाहिँ कुरा नबुझिदिने, ए आइदिए त हुन्थ्यो नि भन्ने जस्तो, अनि उताबाट चाहिँ त्यो अलिकति ध्यानै जस्तो थियो कि, त्यस्तै च्यालेन्ज चाहिँ यहाँ मलाई भयो। म एक दिन रोएँ पनि, चिया लिएँ, अनि 2-3टा तरकारी थियो, अनि बिस्कुट थियो कि, अनि बिस्कुट लिँदा चाहिँ मलाई एकदम बच्चाको याद आयो, एकदमै 6 दिनमा एकदम बच्चाको याद आयो। अनि म चिया राखेँ, अनि मौन, अब त्यहाँ बोल्नै पाइँदैन नि त, टाक्कान टुकुन तपाईँलाई पेन ड्रप साइलेन्स जस्तो हुन्छ क्या यहाँ होइन। अनि चिया खाँदा पनि आवाज ननिकाली चिया एकदम रोएँ। त्यहाँ रुँदाखेरि नि कसैले हुन्छ नि यस्तो गर्यो भने उहाँ उहाँ रुन्थ्यो होला क्या म, त्यस्तो भयो मलाई। अनि चिया खाएँ, अनि खाएर खाइसकेपछि गिलास माझ्दै म यही मोहलाई त त्याग्न आएको, म न्युट्रल बस्न आएको होइन, मैले धेरै गर्नु छ, त्यो फिल भएर आफैले आफैलाई हेल भयो कि मेरो, त्यो एउटा चाहिँ फिल भएको थियो।
अब एकैछिन यता अब ध्यानतिर लागौँ। तपाईँलाई विपश्यना ध्यान कस्तो लाग्यो? कस्तो लाग्यो, लाग्छ?
यस्तो होइन, विपश्यना एकदम ठुलो हाउगुजी होला त्यस्तो चाहिँ होइन होइन, तर भित्र प्रज्ञालाई खुलाउने हो क्या त्यो। हामी संसारमा खुसी खोज्न चाहिँ यहाँ जान्छौँ, त्यहाँ जान्छौँ, त्यहाँ जान्छौँ, भड्किन्छौँ नि हामी, त्यो भड्काउ मनलाई शान्त गर्ने हो कि, त्यो आफूभित्र प्रज्ञा जगाउने हो, शान्तपन जगाउने हो। त्यो कारणले चाहिँ प्रज्ञा आफूभित्र आफैलाई आफैले खोज्ने चाहिँ हो कि यो ज्ञान चाहिँ।
हजुर। तपाईँलाई चाहिँ यो विपश्यना ध्यान
हजुर।
गर्दाखेरि कस्तो ध्यान जस्तो लाग्यो तपाईँलाई? अब तपाईँलाई कुनै रिलिजियससँग टच जस्तो लाग्यो कि लागेन?
छैन, छैन, कुनै धर्मसँग होइन सम्प्रदायसँग टच छैन है यो, मसँग मात्र टच छ कि विपश्यना मसँग मात्र, मेरो लागि हो त्यो होइन। अब कस्तो हो नि, उहाँले लिनुभयो उहाँको लागि हो, हामीले प्रज्ञा बाँड्न सक्यौँ भने त्यो धेरै पुण्यको कर्म हो, त्यहाँसम्म त हाम्रो लेभलै नपुग्ला होइन। तर यति राम्रो प्रज्ञा हो कि यो हर कोहीले चाहिँ लिनुपर्छ। अझै मैले त तपाईँलाई पनि सम्झिरहेको थिएँ।
हजुर। जब तपाईँले विपश्यना ध्यान अभ्यास गर्न थाल्नुभयो होइन, के तपाईँलाई कुनै पनि पूजाहरू पहिला सुरुवात पूजाबाट गरायो कि तपाईँलाई के कसरी सुरुवात भयो?
हो, यो एउटा चाहिँ मलाई होइन, मैले ओम भनिन्छ होला अथवा के भनिन्छ होला, यहाँ सम्बोधन पनि केही छैन, केही छैन होइन। सर्वसुखिनं भवन्तु हो होइन, मङ्गल भवन्तु, सबैलाई राम्रो होस्। यो कुनै धर्म कुनै हुन्छ नि सम्प्रदायसँग टच छैन भनेपछि पूजाआजा होइन कि, यो सबसे पहिला आफ्नो आत्माको पूजा हो होइन, आत्माको पूजा गरिन्छ अब जस्तो लाग्छ मलाई। अझै म ध्यान बसेपछि 6 दिन 7 दिन म त पुरै नुहाएको थिएँ, यो बाहिरी पानीले होइन कि, भित्री पानीले नुहाएको थिएँ होइन, समुद्रभित्र गएर नुहाएको जस्तो फिल भएको थियो कि। त्यो कारणले यो पूजाआजा गरेर चाहिँ गर्ने होइन। त्यस्तो भन्दैमा सबैलाई नास्तिक हुनु, नास्तिक हो म भन्न खोजे होइन है। फेरि तपाईँलाई जुनमा विश्वास लाग्छ त्यो तपाईँले आनन्द खुलेर मान्न पाउनुहुन्छ र त्यतिखेर आफैलाई पनि हुन्छ नि। हामीले चाहिँ यो श्वास प्रश्वाससँग सम्बन्धित कुरा छ के यसमा चाहिँ, त्यो भएको भएर चाहिँ कुनै धर्मसँग रिलेटेड छैन यो।
हजुर। अब विपश्यना भन्ने बित्तिकै तपाईँलाई यो चाहिँ बुद्धको ध्यान हो भनेर बाहिरी जति बुझ्ने छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के बुद्धिस्ट मात्र आउन मिल्छ कि यहाँ सबै रिलिजन आउन मिल्यो कि? तपाईँहरूको साथीहरू यहाँ क्याम्पमा त धेरै हुनुभयो होला होइन?
होइन होइन, विपश्यनालाई नबुझ्नेले चाहिँ बुद्धिस्ट हो, क्रिस्चियन हो। मैले त यहाँ त क्रिस्चियनको पनि जिजसको पनि अथाह प्रेमको कथा सुने होइन, बुद्ध भगवानको नि अथाह प्रेमको कुरा सुने, कृष्ण भगवानको नि अथाह प्रेमको कुरा सुने कि प्रवचनहरूमा आउँछ नि त। हामी बेलुका चाहिँ प्रवचन सुन्छौँ, त्यतिखेर कुनै धर्मसँग होइन कि पहिला तिमी को हो चिन न होइन। जो एउटा सानो बालकलाई के थाहा बुद्ध धर्म भने, के थाहा होइन मुस्लिम धर्म भने, के थाहा हिन्दू धर्म भने, एउटा नाबालक दुध खाइरहेको बच्चाले केसँग रिलेटेड गर्छ उसले? उसको आमासँग भन्दा नि उसले खाइरहेको दुधसँग रिलेटेड गर्छ नि त। हो त्यस्तै छ कि यो म हो, मैले मलाई चाहिँ होइन कसरी शुद्ध गर्ने, आत्मशुद्धिको कुरा हो कि यो, अपरेसन हो कि यो ठुलो।
हजुर। 10 दिन बस्दाखेरि तपाईँले शिल भने थाहा पाउनुभयो?
पाँच शील हो, पञ्चशील।
हजुर, पञ्चशील थाहा पाउनुभयो है? पञ्चशील भने के रहेछ?
अहिले बयान गर्न सक्दिनँ म होइन, मैले गरेको बयान रङ हुनसक्छ।
हजुर।
म अझै दुईटा शिविर बसेपछि म यो भन्न चाहन्छु, किनभने मैले फिल चाहिँ गरिरहेको छु।
पञ्चशीलमा चाहिँ अब तपाईँको चाहिँ बोल्नु हुँदैन होइन, अनि तपाईँको चोर्नु हुँदैन, अनि तपाईँको हजुर हजुर त्यो किलिङमा आइहाल्यो।
किराकारी मार्नु हुँदैन।
अनि सेक्सुअल अब कन्डक्ट हुँदैन, इन्टक्सिकेन्टहरू हुँदैन, लागु पदार्थहरू सेवन गर्न मिल्दैन, यस्तो छ नि होइन?
त्यो होइन। यो त पहिल्यै थिएन होइन, यो पाँचैवटा शील त मैले सधैँ पालन गरेँ हो नि त।
हजुर हजुर
तर पनि यसभित्र पनि फिलहरूका तरङ्गहरूका कुराहरू आउँछन् कि, जस्तै ब्रह्मचार्य बस्नुपर्छ तिमी भनेर भन्छ नि होइन।
हजुर हजुर हजुर
अब ब्रह्मचार्य भनेको के हो त? मैले बिहा गर्नु, म कोही हुनु ब्रह्मचारित्व होइन, यो दिमागबाट आउँछ नि ब्रह्मचारित्व।
हजुर
अब त्यो ब्रह्मचारित्व भने यहाँ दिमागमा हुन्छ कि होइन, हो त्यसलाई पनि त्याग्न सक्नुपर्छ।
हजुर
यो पञ्चशीलमा यो पनि पर्यो होइन।
हजुर
यो पाँचैवटा शीलको यति ठुलो त्यो व्याख्या छ कि हामीले किराकुरिङ्गीलाई मार्न मात्र हुने होइन। हिजो हामी कुरा गर्दै जाँदा एकजना मेरो रेणुका भन्ने साथीले उहाँ टोयलेट जानुभयो अरे, अनि एउटा किरा देख्नुभयो अरे कि, त्यो किराको चाहिँ एउटा खुट्टा थिएन अरे कि। अनि त्यो खुट्टा चाहिँ बिस्तारै उहाँले लिएर त्यसलाई मैले साइडमा राखेँ, तर म यति विवश छु कि किरा त मार्नु हुँदैन, तर उसको पेन मैले निको पार्न सक्दिनँ अरे कि।
हजुर तपाईँ हजुर
अब तपाईँको खुट्टा केही भइरहेछ भने म मलमपट्टि त गर्न सक्छु नि, तर म त्यति सक्षम छैन कि मैले किरालाई मलमपट्टि गरौँ कि।
हजुर हजुर। अब तपाईँहरू आउँदादेखि नै यो पञ्चशील चाहिँ तपाईँहरूको कोड अफ कन्डक्टमै अथवा यहाँको अनुशासन भनेरै तपाईँहरूले किताबमा पढ्नुभयो। त्यसै गरेर तपाईँहरूले म छैन त्यहीँनिर पञ्चशील तपाईँहरू इन्टर हुने बित्तिकै पालना भइसक्यो, तपाईँहरूले कतिको फिल गर्नुभयो?
त्यो त हामी पहिल्यै थियौँ नि त होइन, त्यो पहिल्यैदेखि त्यस्तै थियो होइन।
हजुर, पहिल्यै हुनुहुन्थ्यो होइन? हो, पहिल्यैदेखि थियो भनेपछि के तपाईँहरूलाई थाहा छ पञ्चशील बुद्धको शिक्षाको एक भाग हो भनेर? थाहा थियो पहिला तपाईँहरूले जब गर्नुभएको थियो होइन, यो बुद्धको शिक्षामा पनि आधारित छ यो पञ्चशील भनेर पहिला थाहा थियो तपाईँहरूलाई?
बुद्ध त यो राम्रो कुरा हो भन्ने थाहा थियो होइन, यसलाई नै पञ्चशील मान्ने रहेछ भन्ने चाहिँ थाहा थिएन है।
हजुर हजुर हजुर।
यो राम्रो कुरा हो, जस्तो कसैले गर्नु हुँदैन है भन्ने कुरा चाहिँ थाहा थियो, तर यो बुद्धत्व प्राप्त भएका कुराहरू हो है भन्ने चाहिँ थाहा थिएन।
पहिला पनि मान्नुहुन्थ्यो, अहिले पनि मान्नुहुन्छ। हजुर हजुर हजुर। अब यो पाठ्यक्रम अथवा यो ध्यान लिनु अघि र पछि तपाईँले आफ्नो सोच्ने तरिका कस्तो भिन्नता पाउनुभयो यहाँको फर्स्ट दिन र अहिले जाँदाको दिनमा?
मैले एउटा अनुभव चाहिँ के गरेँ भने म सबलाई प्रेम गर्छु, प्राणी सबैलाई प्रेम गर्छु, त्यो प्राणीमा त म पनि पर्छु नि त, मैले मलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा सिकेँ मैले। अब जस्तै अघि भनिहाल्नु एक छाक मात्र, त्यो पनि कहिलेकाहीँ काममा यताउता हुँदा हुन्थेन होइन।
खानाको ठेगानै हुन्थेन। अनि हेल्दी खाना त कति पर जे पाउँछ त्यही खायो, कहिलेकाहीँ चाहिँ एकदम मिठा मिष्टान्न खायो, कहिलेकाहीँ चाहिँ त्यही पनि नजुरिरहेको त्यस्तो हुन्थ्यो नि त होइन। अब अहिले चाहिँ होइन है, मैले टाइम टेबल बनाउनु पर्ने रहेछ। म यो संसारमा छु भने मलाई मात्रै प्रभाव पर्छ के होइन। म छुइनँ भन्यो भने मेरा आफन्त दिदी भाइ बहिनी आमालाई चाहिँ ए त्यो गयो होइन, म संसारमा मेरो अस्तित्व मेट्यो भने 2 दिन 4 दिनको लागि मात्रै हो कि। तर म छु भने चाहिँ, म यो पृथ्वीमा छु भने चाहिँ सधैँको लागि हो नि त होइन।
हजुर।
पृथ्वीमा म हुनको लागि चाहिँ मैले मलाई प्रेम गर्नु पर्यो। अनि सबै महरूलाई चाहिँ त्यागेर हामी हुनलाई चाहिँ प्रेम प्रवाह गर्नु पर्यो कि। त्यो कारणले आफूलाई पनि थोरै प्रेम गर्नुपर्छ। म स्वार्थीवाला प्रेम होइन कि, स्वस्थवाला प्रेम गर्नुपर्छ।
म फेरि शिलतिरै गएँ। 10 दिनमा शिल तपाईँहरूलाई फोकस गरेर सिकाउँछ कि के? शिल भनेको यो यो भनेर कुन कुन दिनमा सिकाउँछ तपाईँहरूलाई? शिल भनेर चाहिँ कुन दिन तपाईँहरूलाई दिमागमा पहिला पनि गरिराख्नु भएको भन्नुभयो होइन, शिल भनेर चाहिँ तपाईँले कुन दिन सिक्नुभयो अथवा 10 दिनमा 10 दिन त्यो शिल भन्ने आयो?
हामी सुरुमा आनापान गऱ्यौँ, ऊ त बोल्दै बोलेन होइन। सुरुमा आनापान गऱ्यौँ, अनि त्यो आनापान भन्ने यस्तो डिफिकल्ट के। अब हजुरलाई गरे आफ्नो सासले आफूलाई चिन्न पर्ने, आफ्नो सास एउटा ठाउँमा मात्र केन्द्रित राख्नुपर्ने। अब कस्तो भने म ध्यान बसिरहेको छु, मेरो त घरमा बच्चाहरूले के गर्यो होला, दौड्यो होला, लड्यो होला, अब फेरि आउँछ त्यो, नआउने होइन कि, फेरि ताने ए म त आनापानमा छु है, अनि फेरि यता मम्मीहरू के गरेर होला आमा होइन, फेरि आनापानमा आउँदा आउँदा बल्ल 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 एकाग्र भयो कि होइन। अनि त्यो भइसकेपछि हामीले चाहिँ के गर्छौँ भने, म पहिला पनि ध्यान बस्ने हो नि त, कुनै रामको नाम लिएर 108 गर्यो होइन, अनि शिव भगवानको नाम लिएर, कहिले बुद्ध भगवानको नाम लिएर 108, हामी एकाग्र त्यसरी हुन्थ्यौँ कि। तर यहाँ चाहिँ के भने आफैबाट सुरु के एकाग्र हुन, यहीँ सासबाट के। अनि त्यो भएपछि चाहिँ के हुँदो रहेछ नि, दोस्रो दिनमा चाहिँ आफै कन्सियन्स त्यहाँ जाँदो रहेछ, किनकि मैले मेरो सास त फिल गरेको छु, यहाँ सासले त छुन्छ भनेपछि म आफै त्यो फिल हुँदो रहेछ के।
हजुर, यो ध्यानको प्रक्रिया भनेपछि त्यो पञ्चशील चाहिँ किन चाहिँदो रहेछ यो ध्यानमा?
पञ्चशील यो ध्यानमा चाहिने होइन, जीवनमा चाहिने हो। त्यो भएर ध्यानको माध्यमबाट जीवनमा लागू गराउनको लागि चाहिँ स्टार्ट गरेको हो यो।
हजुर। हजुर। हजुर, यो बिच बिचमा आउँछ कि आउँदैन यसको कुरा?
आउँछ, आउँछ, कुराहरू आउँछ। शीलका ए शील भनेर आउँदैन होइन।
दसैँ दिनमा आउँछ? हजुर।
प्रवचनमा चाहिँ हुन्छ नि अन्जान तरिकाले सबै कुराहरू जाने जस्तो गरेर कसैको हानि नपुर्याऊ, नचोर भनेर एउटा प्रवचनमा भनियो होइन। कसैलाई नमार, यो पनि तिमी जस्तै प्राणी हो भनेर अर्को प्रवचनमा भनियो भने पहिला चाहिँ सबैभन्दा पहिला शील कसरी पालना हुन्छ भने तपाईँभित्र प्रज्ञा जन्मिन्छ नि जब, त्यसपछि अटोमेटिक तपाईँलाई राइट रङ थाहा हुन्छ नि।
हजुर।
राइट रङ नै पञ्चशील हो के।
के तपाईँलाई लाग्छ कि विपश्यना जीवन यापनको कला हो, त्यस्तो लाग्यो?
हो, एकदमै हो। विपश्यना जसले जानेको छ नि त्यो एकदम सुखी भएर चाहिँ बाँच्छ।
हजुर। अब तपाईँले परिवर्तनतिर जाउँ, परिवर्तन चाहिँ के हुनुभयो तपाईँ अगाडि र पछाडि?
अझै परिवर्तन त कहाँ हुन्छ र होइन।
हजुर, त्यही पनि एउटा चिज चाहिँ केही चाहिँ सिक्नुभयो भन्ने हुन्छ नि, म यो चाहिँ गर्छु भनेर परिवर्तन।
एउटा प्रतिबद्धता चाहिँ कस्तो हुन्छ भने कैयौँ कुराहरू छुटेका कुराहरूलाई पनि याद नगर होइन, त्यो पिरलाई पनि याद नगर, आउने समयलाई चाहिँ हेल्दी तरिकाले कसरी बढाउने है भन्ने कुरा चाहिँ त्यो मनमा भएको छ।
के तपाईँलाई लाग्छ कि विपश्यना एक धार्मिक शिक्षा हो कि यसमा कुनै धार्मिक परम्परा जोडिएको छ त?
हो, विपश्यनामा मेन कुरा धर्म हो के, धर्मै सिकाउँछ होइन। यो कुनै समुदायसँग रिलेटेड होइन, कुनै नामसँग रिलेटेड होइन। धर्म चाहिँ एकदमै प्योर धर्म हो विपश्यना है। तर विपश्यना भन्ने बित्तिकै फेरि धर्म होइन। धर्म के हो भने तिमी यहाँ एक दिन मैले यसो कोट हेरेँ कि बाहिर बोर्ड थियो होइन, अनि मानवका जीवन मिला धर्म मिला अनमोल, अब शुद्ध मन से आफ्नी मन की गाँठी खोल रे के होइन। भनेपछि धर्म भनेको तपाईँलाई हरे राम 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 भन्नु मात्रै धर्म होइन, बुद्धम शरणम गच्छामि भन्नु धर्म होइन। प्योर धर्म चाहिँ के हो भने तिमी मानव भएर जन्मिया छौ, तिमी आफ्नो सँगसँगै अरूको पनि सुरक्षा गर्नुपर्छ, अरूलाई बचाउनुपर्छ, अरूलाई राम्रो कुरा सिकाउनुपर्छ होइन, अरूलाई चाहिँ कुबाटोमा हिँड्न दिनु हुँदैन भनेर तिमीले सिकाउँछौ र तिमीले त्यो जीवनमा त्यो लागू गरिरहेछौ भने धर्म त्यो हो।
हजुर,
भने कुनै पनि धर्मसँग हुन्छ नि, म हिन्दू धर्म, म बौद्धिस्ट धर्म, म चाहिँ क्रिस्चियन, त्यो होइन। धर्म के हो भने प्रेम प्रवाह गर्नु, मानवता निभाउनु, त्यसलाई चाहिँ धर्म भनिँदो रहेछ क्या।
मानवताको मानव। हजुर, विपश्यना अभ्यासले तपाईँलाई तनाव वा नकारात्मक भावनाहरू व्यवस्थापन गर्न कसरी मद्दत गर्दो रहेछ?
अबि 7 दिनमा मलाई कम रिस उठ्यो, यस्तो रिस उठ्यो, बच्चादेखि मलाई को कसले नराम्रो गरेको छ सबै निक्ल्यो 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 होइन। अनि म सुत्न खोज्छु होइन, अब मलाई कहाँ कहिले नचिना फुपूदेखि रिस उठिरहेछ होइन। अब मैले त्यहाँ गएर दुई चारजनासँग हुँदा हुँदा रिलेटेड गर्दा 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 मम्मीसँग मलाई मम्मीले यस्तो भनेको भनेर होइन, त्यस्तो भयो कि। अनि भोलि बेलुका ठ्याक्क त्यो बसेँ, पुरै निक्लियो कि, उम्लिएर आउँछ नि त, त्यो दबिएका कुराहरू सबै निक्लिँदो रहेछ क्या, विकारहरू भन्छ नि होइन। अनि रिस उठ्यो, अनि मलाई त्यो ऊ भयो। अनि त्यसपछि ध्यान बसेँ, अनि प्रवचन सुन्दा त त्यही कुरा होइन, त्यही कुरा। अनि त्यो रिस उठ्ने त्यो दिनमा तल के थियो भने, जितना गहरा राग उतना बडा द्वेष, जितना बडा द्वेष उतना बडा क्लेश रे के। त्यहाँ त्यो रिस उठ्या दिनमा त्यही पढिरहेको छु है, तर मलाई रिलेटेड छैन होइन। अनि बेलुका त्यो प्रवचन सुने नि त, जितना गहरा राग उतना बडा द्वेष, जितना बडा द्वेष उतना बडा क्लेश। मैले त त्यो रिस मसँग त रहेछ नि त, मैले त त्यो निकाल्न पर्ने रहेछ नि त होइन। मैले त अब गएर ए मलाई यसले भन्यो भनेर म उसँग त्यही कुरामा झगडा गर्न गएँ भने त मैले त द्वेष पैदा गर्छु। द्वेष पैदा गरेपछि त उसले पनि, यसले त मलाई यस्तो भने हो नि त, कहाँ पहिला पुरानो 20 वर्ष अगाडिको कुरा ल्याएर झगडा गर्न आई, क्लेश भयो नि त त्यहाँ होइन। त्यो कारणले त्यो चाहिँ मलाई निक्लियो है फेरि।
हजुर, तपाईँको लागि व्यक्तिगत रूपमा विपश्यनाको फाइदा के के जस्तो लाग्यो?
स्वस्थ जीवन हो, स्वस्थ जीवन हो। विपासनाले तपाईँलाई बाँच्न सिकाउँछ। म धेरै ठुलो हाउज यहाँ हुन्छ भन्दिनँ, बाँच्न सिकाउँछ। 10 दिन हामी बोलेनौँ, ऊ यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ, भाइब्रेसन मात्रै एकअर्काको टच हुन्छ, एकअर्कासँग बोलिँदैन होइन। तपाईँलाई त्यो शील पालन गर्नु भनेको 10 दिनसम्म होइन, कोहीसँग नबोलिकन खाना खाएको छ, बसेको छ, यो गरेको छ हुन्छ नि, तिमी अर्कै दुनियाँमा छौ भन्ने जस्तो फिल भएको थियो कि। यो विपासनाले जीवन जिउन सिकाउँछ।
तपाईँलाई लाग्छ कि विपश्यनाले समाजलाई कसरी फाइदा पुर्याउन सक्छ?
अनि पञ्चशील सिकाउँछ, फाइदा भएन, अरूलाई नपिट होइन, अरूलाई नकुट, किरा शुद्ध नमार। तपाईँलाई हिँड्दा तपाईँलाई थाहा छ यहाँ वरिपरिमा ऊ यहाँ एउटा फुल छ के, यहाँ हेर्नु त, यति सानो फुल पनि मलाई याद भयो कि, यसले पनि बाँच्न पाउनुपर्छ भन्ने चाहिँ मलाई त्यो भयो।
हजुर हजुर।
भनेपछि कस्तो सूक्ष्म कुराबाट, यति सूक्ष्म कुरा त याद भएको छ भने त्योभन्दा ठुलो कुराहरू पनि कस्तो कस्तो दिमागमा बस्ला भन्नु न।
यहाँ चाहिँ नैतिक उपदेशको पालना तपाईँले व्यवहारमा सम्बन्धलाई प्रभाव पारेका थिए कि थिएनन् यहाँको नैतिक उपदेशहरूले?
पर्छ। अब कति कुराहरू चाहिँ सम्बन्धहरूलाई चाहिँ मैत्री राख्नुपर्ने रहेछ है। सबै सम्बन्धहरूलाई चाहिँ जस्तो म अमूल्य छु यो धरतीमा, त्यसै अमूल्य चाहिँ मेराहरू पनि हुन्छन्, हाम्राहरू हुन्छन् होइन। यो संसारमा जन्मेका सबै प्राणी चाहिँ अमूल्य रत्न हो भन्ने चाहिँ फिल हुन्छ त्यो।
के तपाईँलाई विपश्यना अभ्यासले गरेपछि चुनौतीपूर्ण परिस्थितिहरूमा शान्त रहन तपाईँको क्षमतामा परिवर्तन देखाउँदो रहेछ कि रहेछ?
यो त अहिले भन्न मिल्दैन, यो किनभने जम्मा 10 दिन बसेर गुरु जस्तो कुरा गर्न कहाँ पाइयो र, यो त अहिले भन्न पाउँदैन।
होइन, चुनौतीलाई अब तपाईँले भन्नुभयो अघि भर्खरै पनि तपाईँको अब मैले 7 दिनमा चाहिँ म एग्रेसिभ भएर आएँ, त्यो चुनौती नै भयो होइन, त्यो परिस्थितिलाई शान्त चाहिँ कसरी?
हो, आफै हुँदो रहेछ के। त्यही भने नि मैले, जितना गहरा राज, त्यो दिनभरि पढाएको छु, दुनियाँ रिस उठिरहेछ होइन, अब कहाँ गएर त्यो एउटा कागजको कुरामा रिस उठेको छ, कहाँ गएर एउटा होइन त्यो खाना पस्केको कुरामा रिस उठेको छ, कहाँ गएर हे त चुप लाग भनेको कुरामा रिस उठेको छ, कहाँ गएर को केही रिलेटेडै नभएको कहाँ भनिहालेँ नि।
हजुर, त्यही भन्नुभयो होइन। अब बाहिर भइरहेको भए त तपाईँले अब प्रतिक्रिया जनाउनुहुन्थ्यो होला, फोन गर्नुहुन्थ्यो होला, अथवा त्यहीँ पुगेर तपाईँ एग्रेसिभ हुनुहुन्थ्यो होला होइन।
जनाइन्थ्यो।
शान्त रहनलाई तपाईँलाई क्षमता परिवर्तन त गरायो नि त होइन।
मलाई यस्तो भयो, म सरी भन्छु यदि मैले कसैलाई त्यो समयमा चित्त दुखाएको छु, अपशब्द बोलेको छु भने चाहिँ सरी भन्छु भन्ने फिल भयो मलाई। त्यो एउटा म सबैसँग सरी भन्छु र नयाँ कुक हुन्छ नि रिलेसनमा क्लेस हुने कुराहरू म अब गर्दिनँ, त्यो एउटा भयो।
हजुर, साइकोलोजीमा कतिको इफेक्ट पार्दो रहेछ हो?
आ बबाल हुन्छ।
साइकोलोजीलाई चाहिँ कसरी यसले मेन्टेन गर्नलाई चाहिँ कसरी तपाईँलाई?
बबाल हुन्छ। तपाईँ मात्रै हुनुहुन्न के, तपाईँको शरीरमा एकदम धेरै जीवाणुहरूको सम्मिश्रण हो तपाईँ।
हजुर
धेरै जीवाणु प्रत्येक क्षण मरेर प्रत्येक क्षण बाँचेर तपाईँ बाँचिराख्नु भएको छ होइन।
हजुर
तपाईँ एक्लै होइन, होइन। त्यो कुरालाई जब दिमागमा राख्नुहुन्छ नि के हुन्छ भन्नु त?
हजुर। अब अरू अरू ठाउँमा पनि छ, मैले मोडेँ तपाईँलाई अर्को यही विपश्यना नै छ, तर बुद्धिस्टसँग रिलेटेड गरेर मङ्कहरूले पनि सिकाइराख्नु भएको छ। अनि यो चाहिँ तपाईँले भन्नुभयो कुनै रिलिजनसँग टच छैन होइन। यहाँ चाहिँ अब तपाईँ इन्टर गर्नुभयो, तपाईँलाई कतै बुद्धको चिज पाउनु भएन तपाईँले, न एउटा सिम्बल फ्ल्याग छ, न एउटा बुद्धको मूर्ति छ, न भनाइ बस होइन। यो एसएन गोइङ्काजले यो प्याकेज बनाउनु भएको भनेर कतिको नलेज छ तपाईँलाई यसको बारे?
मेन धर्मै त्यही, मेरो भन्ने नहोस् नि।
उहाँको हजुर, उहाँको यो शिक्षालाई कस्तो लाग्यो तपाईँको?
शिक्षा एकदमै एकदमै बेस्ट छ होइन, सबैले लिनुपर्छ।
हजुर
एकचोटि न एकचोटि तपाईँहरू चाहिँ आउनुभयो भने होइन, गोइङ्का गुरुलाई सुन्नुभयो भने तपाईँहरू क्लियर हुनुपर्छ क्या।
हजुर
त्यसमा कसो भने मेरो सोच अर्को हुनसक्छ, अर्कोको अनुभव अर्को हुनसक्छ, अर्कोको अनुभव अर्को हुनसक्छ। मलाई सबसे धेरै मन परेको यहाँबाट इन्ट्री भएपछि तिमीले कुनै भेष धारण गर्नु पर्दैन, तिमीले जगल्टा कोरेर ऊ हुनु पर्दैन, तिमी जोगी हुनलाई दारी पाल्नु पर्दैन होइन, तिमी जोगिनी हुनलाई लट्टा पारेर पहेँलो लुगा लाएर यत्रो टिका लाएर हिँड्नु पर्दैन। सबैभन्दा मन परेको कुरा त्यो हो।
हजुर।
अनि सबलाई प्रेम गर, यो कुरा चाहिँ एकदम मन परेको मलाई।
एसएन गोइङ्कास प्रणालीमा नैतिक आचरण र ध्यान बिचको सम्बन्ध तपाईँले कसरी बनाउनु?
त्यही नैतिक आचरणलाई ध्यानबाटै कसरी सल्भ, तिम्रो भित्र भएका उडुस मुडुसहरूलाई निकालेपछि नै म नैतिकतातिर जान सक्छु नि त होइन।
हजुर
अघि मैले रिसका कुरा गरेँ, प्रेमका कुरा नि त्योभन्दा अगाडि आएको थियो। सब देखेर प्रेम, यसलाई म यो दिन्छु, यसलाई म यो दिन्छु, यस्तो थियो, उसले त मलाई यो मागेको थियो, मैले दिन पाएको थिइनँ होइन।
हजुर।
हो त्यो पनि निक्ल्यो के, त्यो प्रेम पनि अथाह तपाईँ बग्नुहुन्छ होइन।
नैतिकता चाहिँ बेस रहेछ ध्यानको लागि।
छ नि होइन। तपाईँ
नैतिकता तपाईँले बिगार्नु भयो भने ध्यान बस्न सकिँदैन, त्यसको मतलब के हो?
कहाँ सकिन्छ त? तपाईँ अब नैतिकताभित्र के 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 पर्यो होइन, एकदम राम्रो जग हो होइन, सिल हो नि त।
जग हो होइन? हजुर, त्यही सिलै, हजुर सिल। नैतिकता भनेर बाहिर सिक्छौँ भने यहाँ चाहिँ सिल।
अब म कहाँ गएर होइन, मैले यहाँनिर एकैछिनलाई सुर्ती राखेर म चाहिँ ध्यान बसेको छु भने मेरो त्यो आनापाना त यहाँ आउँदैन नि त। तपाईँलाई यहाँ पर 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 गरे हुन्छ, यहाँ यस्तो उठ्या हुन्छ होइन, आफ्नो शरीरले अर्कै कुराहरू अनुभव गरे हुन्छ। त्यसले गरेर चाहिँ त्यो तपाईँलाई त्यो आनापानमा नि प्रब्लम परिदिन्छ, तपाईँ एकाग्रमा प्रब्लम हुनुहुन्छ, तपाईँ त अर्को दुनियाँको के चिज चाहिँ यहाँ राख्नु भएको छ नि त।
भनेपछि जग रहेछ ध्यानको लागि होइन?
जग एकदम जग।
के तपाईँलाई लाग्छ कि नैतिक अभ्यास, नैतिक भने त्यसलाई शील पनि भन्न सक्छौँ, अरूलाई मात्र होइन तर तपाईँको आफ्नै मनलाई पनि जोगाउँदछ
एकदमै सबसे बदमास, सबसे खराब यो मन रहेछ। आमामामामा, तपाईँलाई 10 दिन त कहाँ कहाँ पुगेन यो मन।
है?
स्कुबा डाइभिङ गर्न मन लाग्थ्यो, पानी मुनि पनि पुग्यो। अनि के अरे स्काई डाइभिङ गरेर आकाशमाथि प्लेनबाट नि खस्यो होइन।
हजुर
अनि बन्जी गर्न मन लाग्थ्यो, बन्जी पनि गरियो। यस्तो बदमास मन, यो मनलाई बाँध्नलाई परेन त नैतिकता।
हजुर। अब हजुर धैर्य छ।
धैर्यता हुन्छ है, आतुर छैनौँ हामी, धैर्यता हुन्छ।
नमस्कार, फेरि भेटौँला नेपाली स्नेहिकाको आँगनमा है त।
नमस्कार। सबैजना विपश्यना एकचोटि आउनु भएन भने पनि यसो अनुभव चाहिँ गर्नुहोस् है।
नमस्कार।